सम्माननीय अध्यक्षज्यू, अब यो हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेका छौँ। यो चाहिँ मलाई कस्तो लागिरहेको छ भन्दाखेरि अब यो हाम्रो बाबा त भकारीमा लुक्नु भएको छैन भन है नानु भने एउटा छोरीलाई, अनि छोरीले चाहिँ हाम्रो बाबा भकारीमा लुक्नु भएको छैन कि भने भने गर्ने, अनि अर्कोले चाहिँ लुक्नु भएको कि लुक्नु भयो भने भने गर्ने जस्तो चाहिँ देखिरहेछ। अब यो प्रतिपक्ष र सत्तापक्षको पनि कुरा हो। अब म सम्माननीय अध्यक्ष, सर्वप्रथम म यो हिजो हाम्रा मान्यज्यूहरूले प्रस्तुत गर्नुभएको यो संशोधन प्रस्तावको म समर्थन गर्दछु र यसै गरी यो महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति, दलित र मधेसी लगायत पिछडिएका वर्गहरूको विषयमा हाम्रो मान्यज्यूहरूले धेरै कुराहरू पनि आइसकेका छ। उहाँहरूप्रति पनि म हार्दिक आभार र व्यक्त गर्छु र सुझावको लागि म उहाँहरूप्रति उहाँहरूको सम्मान प्रशंसा गर्दछु। अब यो संसदमा तीनवटा कुरा हुने रहेछ जहिले पनि, एउटा सत्तापक्ष र एउटा प्रतिपक्ष र अर्को चाहिँ के छ भन्दाखेरि यो हामीहरू जो सत्तापक्ष हुँदा पनि र प्रतिपक्ष हुँदा पनि सरकार हुँदा पनि पछाडि पर्ने महिलाहरू, दलितहरू, अपाङ्ग भएका व्यक्तिहरू र पछाडि परेका वर्गहरू र यो कर्णाली प्रदेशका जनताहरू र अनि मधेसका जनताहरू चाहिँ सरकार हुँदा पनि पछाडि पर्ने, उहाँहरूको कुरा जहिले पनि पछाडि पर्ने र प्राथमिकतामा पर्ने र महत्त्व नपर्ने उहाँहरू कहिले पनि। त्यो भएर यो अर्को तेस्रो पक्ष चाहिँ जहिले पनि कहिले पनि सरकारमा हुने भन्ने मेरो मान्यता छ। त्यो हिसाबले चाहिँ अब यो हामी तेस्रो पक्षका व्यक्तिहरू जुन स्पष्ट व्यवहारगत पनि देखिएको छ, यिनीहरूले चाहिँ अब यो हामीले फेरि बोल्न पनि नपाउने कि। अस्ति अब संसद दलको बैठकमा धेरै कुरा नबोल्नुहोस् है भन्नुभयो प्रधानमन्त्रीज्यूले, अब मिलाएर बोल्न पऱ्यो, छोटो बोल्न पऱ्यो, लामो बोल्न पनि पाइएन, जताभावी बोल्न पनि पाइएन, बरु छुट्याएको कुरा चिटमा दिने भने पछाडि अब मुटुमै ढुङ्गा राखेर भए पनि ठिक छ ठिक छ, राम्रो छ राम्रो छ भन्नुपर्ने यहाँ देखिरहेको छ। त्यो प्रश्न पनि आइसकेको छ, त्यो त्यस्तो छ। त्यो भएर हामी हाम्रा जनताका कुराहरू हामीले बोल्नुपर्छ। हामी त सरकारको प्रतिनिधि होइन, जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भएको कारणले गर्दा हामीले जनतासित हामी जिम्मेवार छौँ, जनतालाई हामीले उत्तर दिने हो। भोलि यहाँ फर्के पछाडि त फेरि हामी जनतासितै भेट्नुपर्छ। त्यही भएर हामीले जनताका पीडा दुःखहरू, उनीहरूका सुख दुःखसित हामीले हाम्रो कुराहरू बोल्ने हो। हामीले सरकारको चाहिँ बोल्न आवश्यक छैन, सरकारले नै त्यसको प्रतिरक्षा गर्छ, उनीहरूले त्यसको जवाफ दिन्छन् भन्ने एउटा मेरो मान्यता हो। र अब यो नीति तथा कार्यक्रमतिर सिधै प्रवेश गर्दाखेरि यो संविधान अनुसार बनेको हाम्रो अहिलेको सरकार र संविधानको कार्यान्वयन गर्नुपर्ने यो सरकारले चाहिँ अब यो नीति तथा कार्यक्रमको 3, 4, 5 देखि 17 सम्मको बुँदाहरू चाहिँ त्यो राख्न आवश्यकतै थिएन। यो त संविधानमै पनि छ ती कुराहरू। नीति तथा कार्यक्रमले संविधानको व्याख्या गर्ने होइन, त्यसले त नीति तथा कार्यक्रमले संविधानको कार्यान्वयन र त्यसको स्पष्ट खाकाहरू, कार्यक्रमहरू बनाउने हो भन्ने मलाई लाग्छ। र नेपालमा भएका ठुल्ठुला आन्दोलनहरू, जुन राजनीतिक आन्दोलनहरू भए जसको कारणले गर्दा यत्रो ठुलो परिवर्तन भएर हामी यहाँ पनि छौँ, यो परिवर्तन गर्ने हाम्रा राजनेताहरू, राजनीतिक दलहरूलाई चाहिँ नीति तथा कार्यक्रम वाचन गर्दै गर्दाखेरि अलिकति होच्याउनु भएको हो कि धम्काउनु भएको हो कि अथवा अनावश्यक त्यसको अवमूल्यन गर्नुभएको हो कि, यो प्रवृत्तिहरू चाहिँ अलि आइरहेको छ। यो प्रवृत्तिहरूको चाहिँ हामीले अन्त्य गर्नुपर्छ र त्यसलाई हामीले त्यो जग, जुन जगबाट हामी यहाँसम्म आयौँ त्यसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र एउटा मात्रै दलले हुने भए त हामीले पञ्चायत नफालेको भए नि त हुन्थ्यो नि। धेरै दलको हामीले बहुदलको स्वीकार गरिसकेपछि त्यो सिस्टममा आइसकेपछि हामीले अरू दलहरूलाई पनि स्वीकार गर्न सक्नुपर्छ। र ठुलो भएकै कारणले गर्दाखेरि अनावश्यक दम्बहरूको कुराहरू पनि आइरहेछ मिडियामा, त्यस्तोतिर जान पनि भएन। र जनमतको आधारमा अथवा हामीसित बहुमत छ भनेर एक्लै कुद्ने कुरा पनि आउँदैन। यसले सबैलाई समेटेर सँगसँगै जानुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र प्रतिपक्षहरूलाई अथवा अरू दलहरूलाई कटाक्ष गर्ने, आफ्नो बढी प्रशंसा गर्ने कुराहरू पनि त नीति तथा कार्यक्रममा देखिया छ। म त्यसतर्फ पनि मैले यहाँहरूलाई सुझाव भने र अब बीपी कोइरालालाई बाई बाई, मदनलाई हाई हाई गरे जस्तो पनि देखिएको छ नीति तथा कार्यक्रममा। त्यसतर्फ पनि मैले आवश्यक सुधारका लागि मैले सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध गरेँ। र खास मेरो कुरातिर जान्छु म यो देशका 30 लाखभन्दा बढी अपाङ्ग भएका व्यक्तिहरूको पनि प्रतिनिधि हो। हामी अरू मान्यज्यूहरू पनि हुनुहुन्छ। हाम्रा समस्याहरू थुप्रै छन्। हाम्रा समस्याहरू यो नीति तथा कार्यक्रममा खासै केही पनि परेनन्। र मैले अस्ति भर्खर एउटा टेलिभिजनमा एउटा अन्तर्वार्ता हेरेको थिएँ। हाम्रै एकजना माननीय मन्त्रीज्यूको श्रीमतीको चाहिँ पीडा, उहाँको घरमा एकजना अपाङ्ग भएको व्यक्ति पनि हुनुहुन्छ, छोरी। उहाँले भन्नुभएको थियो उहाँ आफ्नो सबै राजनीतिक जीवनलाई छोडेर, आफ्नो घर, आफ्नो अरू अरू जागिर रोजगार पनि छोडेर उहाँ दिनरात त्यो छोरीको चाहिँ स्याहार गरेर बस्नु भएको छ। उहाँलाई त्यो अवस्था कहिलेसम्म हो अथवा उहाँको पछि, उहाँ गइसकेपछि त्यो छोरीको संरक्षण कसले गर्ने भन्ने कुराहरूको उहाँको चिन्ताहरू थियो। त्यो देख्दाखेरि मलाई पनि एकदम दुखित बनाए र मेरो आँखाहरू पनि त्यति बेला रसाएका थिए। मैले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको रूपमा काम गर्दाखेरि थुप्रै गाउँ गाउँमा पुगेछु। गाउँ गाउँमा पुग्दाखेरि त्यहाँ एउटै घरमा 3-4 जनासम्म पनि अपाङ्ग भएका व्यक्तिहरू छन्। आमा बुवाले ती छोराछोरी हेरेर बस्ने हो कि अथवा बिहान बेलुका खानेकुरै छैन। उहाँले दिन दिउँसो काम गर्न जाने हो कि कसले हेर्ने कसले काम गर्ने, त्यस्तो थुप्रै समस्याहरू चाहिँ त्यहाँ देखिएको छ र ती अपाङ्ग भएका व्यक्तिहरूलाई घरमै बाँधेर राख्नुपर्ने अवस्थाहरू देखिएको छ। त्यसको अन्त्य कहिलेसम्म हुन्छ अनि त्यस पछाडि आएर तिनीहरूले त्यो सहयोगी कहिले पाउँछन्, तिनीहरूले स्याहार सुसार कहिले पाउँछन्, ती कुराहरू यहाँ कहीँ पनि देखिएको छैन। र मलाई अहिले पनि टेलिफोनबाट एसएमएसबाट चाहिँ साथीहरूले थुप्रै जिज्ञासा गरेका छन्। मेरा अपाङ्गता भएका भाइ बहिनीहरू अरू बालबालिका सरह विद्यालय कहिले जान पाउँछन्, उनीहरूले चाहिँ आफू अनुकूलको शिक्षाहरू कहिले आर्जन गर्न सक्छन्। त्यसै गरी हाम्रा ती बहिरा दृष्टिविहीन र शारीरिक अपाङ्ग भएका साथीहरूले हामीलाई सोध्छन्, मलाई दिनदिनै सोधिरहेको छन्, हामीले हाम्रो योग्यता र क्षमता अनुसारको जागिर रोजगार र काम हामीले कहिले पाउँछौँ। त्यसै गरी हाम्रा त्यो अति अशक्त पूर्ण अशक्त अपाङ्ग भएका साथीहरूले सोधिरहनु भएको छ, हामीले कहिलेदेखि सामाजिक सुरक्षा पाउँछौँ, हामीले कहिले भत्ता पाउँछौँ। यो मुलुकमा नागरिक भएको कारणले सबैले भत्ता पाउने, हामीले चाहिँ नपाउने। सर्वोच्च अदालतले समेत एउटा आदेश गरिसकेको छ कि सबै अपाङ्ग भएका व्यक्तिहरूलाई उनीहरूको समस्या अनुसारको भत्ताहरू दियो भनेको छ, जीवनयापनको कुराहरूलाई व्यवस्थित गर भनेको छ। त्यो कुरो कहिलेदेखि हुन्छ भनेर मलाई अहिलेसम्म यहाँ साथीहरूले निरन्तर सोधिरहनु भएको छ। अब यसै गरी यो बौद्धिक अपाङ्ग भएका, यसै गरी मेरा अरू सहायक सामग्री चाहिने साथीहरू, जसलाई व्हिलचेयर चाहिन्छ, जसलाई सेतो छडी चाहिन्छ, जसलाई हियरिङ एड चाहिन्छ, ती तमाम साथीहरू मलाई सोध्नुहुन्छ, भन्नुहुन्छ कि हामीले कहिले पाउँछौँ यी कुराहरू र अनि यी कुराहरूलाई हामीलाई आवश्यकता पर्ने बित्तिकै हामीले कहिले पाउँछौँ भनेर उहाँले सोध्नु भएको छ। यसै गरी यो बौद्धिक अपाङ्ग भएका साथीहरूको पनि थुप्रै समस्याहरू छ। र अब यो नेपालमा हामी के भन्छौँ भन्दा नेपालमा यी सबै कुराहरूको समस्या समाधान होस्, व्हिलचेयरहरू भन्ने बित्तिकै पाइयोस्, सहायक सामग्रीहरू भन्ने बित्तिकै पाइयोस् र अनि उनीहरूले स्वतन्त्र रूपमा चाहिँ हिँडडुल गर्न पाउन् सकुन् र सार्वजनिक तथा भौतिक संरचनाहरू अपाङ्ग मैत्री हुन् भन्नेतर्फ पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अब यसै गरी मेरो अपाङ्ग भएका साथीहरू व्हिलचेयरमा हिँड्नुहुन्छ, मैले बोलेको हेर्न चाहनुहुन्छ उहाँ, तर उहाँ त्यहाँ आएर बस्न सक्नुहुन्न। त्यो उहाँहरू कहिलेदेखि आउनु पाउनुहुन्छ, कहिलेदेखि तपाईँ हामीले बोलेको देख्न पाउनुहुन्छ, त्यो कुराहरू पनि छ। यसै गरी यो अपाङ्ग भएकै कारणले गर्दा दैनिक औषधि खानुपर्ने अवस्थाहरू छ। तिनीहरूले त्यो औषधि कहिलेबाट निःशुल्क पाउने, त्यो औषधि चाहिँ उनीहरूले सर्वसुलभ कहिलेबाट पाउने, ती कुराहरू छ। अब यो त्यसै गरी अब यो द्वन्द्व पीडित अपाङ्ग भएका घाइतेहरूको पनि यसको व्यवस्थित सरकारले गर्नै पर्ने छ। ती कुराहरूलाई कहाँनिर कसरी समाधान गर्ने हो। भत्ताका कुराहरू त चुनावमा आए, अब अर्को चुनाव मात्रै आउँछ होला, अहिले चाहिँ ती कुरा हराइसकेको अवस्थाहरू छ। त्यही भएर यी तमाम कुराहरूलाई छोडेर हामी कसरी अगाडि बढ्न सक्छौँ? यो समृद्धिको यात्रामा हामीहरू कहाँनिर छौँ? रेल त सँगसँगै, रेलका त सबै डिब्बाहरू सँगसँगै गुड्छ होला, एउटा गुड्ने अर्को नगुड्ने त गर्दैन होला। हामी रेलमा कहाँ छौँ, अरू ठाउँमा कहाँ छौँ, अरू ठाउँमा कहाँ छौँ, ती सबै कुराहरूको हामी कहीँ पनि हाम्रो कुराहरू खोज्यौँ, मैले कहीँ पनि पाइनँ। तपाईँहरूले युट्युबमा हेर्नुभयो भने विदेशमा देख्नुहुन्छ व्यक्तिहरू स्वतन्त्र रूपमा हिँड्नु गरेको छ, पढाएको छ, काम गरेको छ। ती सबै कुरा हामीले त्यस्तो कुराहरू कहिले देख्ने? कमसेकम यो एउटा सपना थियो भने यो सपनाभित्र पनि त हामी त काहीँ काहीँ देखिदिए भए हुन्थ्यो हामीले पनि, अथवा यो यथार्थ थियो भने हामी कुन चाहिँ रेलको डिब्बामा छौँ त्यो पनि भनिदिनु भएको भए हुन्थ्यो। यो अलिकति हामीलाई त्यस्तो तरिकाले आइरहेन। म यसतर्फ सरकारको ध्यान आकर्षण गराएँ र अहिलेको वर्तमान अर्थमन्त्रीज्यू राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि उहाँले यो विषयमा, मैले भनेको विषयमा एउटा होमवर्क गर्नुभएको छ, लामो अभ्यास पनि गर्नुभएको छ, एउटा डकुमेन्ट पनि बनाएको छ, त्यसको पनि उहाँले स्मरण गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेको छु। र ती सबै कुराहरूलाई हेरेर चाहिँ अब आउने बजेटमा यी कुराहरू समाधान हुनेछन् भन्ने मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।